नमस्ते। भगवान छन् कि छैनन् भन्ने संसारमा विवादको विषय बनेको छ। कसैले भन्छन् भगवान छ र कसैले भन्छन् भगवान छैन। भगवान छ भन्नेले यो सबै सृष्टि भगवानले बनाउनु भएको हो भन्छन् र भगवान छैन भन्नेले कहाँ छ तेरो भगवान, मैले त आजसम्म देखेको छैन, देखे भने बल्ल मान्छु भन्छन्। यो सबैको लागि एउटा प्रश्न हो, आखिर भगवान छन् कि छैनन् र भगवान छन् भने देखिँदैनन् किन? आउनुहोस् यसै विषयमा रहेर आजको भिडियोमा चर्चा गरौँ। अब ढिलो नगरी भिडियो सुरु गरौँ। सबैभन्दा पहिला मैले मेरो व्यक्तिगत विचार भन्छु। मेरो विचारमा भगवान छन् र भगवानले नै सारा सृष्टिको उत्पत्ति, सञ्चालन र विनाश गर्छन्। भगवान नमान्ने मानिसले भगवान छैनन् भन्छन्। हाम्रो आधुनिक विज्ञानले पनि भगवान छैनन् भन्छ, तर आधुनिक विज्ञानले पनि ब्रह्माण्डको रहस्य जान्न खोजेको छ। भगवान छन् कि छैनन् भन्ने विषय दैनिक खोजी र अनुसन्धान गरिरहेको छ। अल्बर्ट आइन्स्टाइन जस्ता वैज्ञानिकले पनि भगवान छैनन् भने, तर अन्तिममा उनले पनि भगवान छन् भन्ने किसिमको धारणा राखे। यो सृष्टि यति राम्रो तरिकाले आफै निरन्तर चलिरहेको छ। यदि यो आफै बनेको हुन्थ्यो भने यो नियमसँग यति राम्ररी चल्न सक्दैनथ्यो। यो सृष्टिमा बोट बिरुवा, जनावर, किरा फट्याङ्ग्रा, माछा, चरा, मानिस सबै राम्ररी अटाएका छन्। सबैको जीवन चलिरहेकै छ। हावा, पानी, माटो, आगोले पनि आआफ्नो काम गरिरहेकै छन्। मानिसले चेतना अथवा बुद्धि पाएको छ, जसबाट उसले भौतिक विकास गर्न सक्छ। पृथ्वी पनि आफ्नै नियममा चलिरहेकै छ। ऋतुहरूको पनि नियम छ। गर्मीपछि जाडो आउँछ र जाडोपछि गर्मी आउँछ। यदि यो सृष्टि आफै बनेको भए यसरी नियम अनुसार निरन्तर नचल्न पनि सक्थ्यो। त्यसैले कोही त छ जसले यो सृष्टि चलाइराखेको छ भनेर सोच्नु स्वाभाविक हो। जसले सृष्टिको सञ्चालन गरिरहेको छ उही नै भगवान हो। मोडर्न साइन्सले भगवानलाई इनर्जीको रूपमा मानेको छ। साइन्सले भन्छ इनर्जी नै सबै हो र सबै कुराहरू इनर्जीबाट बनेका छन्। हिन्दू धर्मले पनि मान्छ कि इनर्जीबाट नै सबै बनेका हुन्। हिन्दू धर्मले यसै इनर्जीलाई ब्रह्म भनेर चिन्छ। हामी सबैको उत्पत्ति ब्रह्मबाट भएको हो र हामी अन्तिममा ब्रह्ममै गएर विलीन हुनुपर्छ भन्ने हिन्दू धर्मको मान्यता छ। यहाँसम्म त विज्ञान र धर्मको कुरा मिल्छ, तर हिन्दू धर्म यो भन्दा अझै अगाडि जान्छ। हिन्दू धर्मले भन्छ इनर्जी सत्य हो, तर इनर्जी पनि भगवानबाट निस्कने एउटा ऊर्जा हो जसबाट सबै ब्रह्माण्डको निर्माण भएको छ। इनर्जी आफैमा भगवान होइन, यो भगवानको सानो अंश हो। भगवान इनर्जी, स्पेस र टाइम भन्दा पनि पर हुनुहुन्छ। यो सबै भगवानबाटै बनेको हो। भगवानकै चाहनाले सबै सृष्टिको रचना, सञ्चालन र विनाश हुन्छ। यदि मैले तपाईहरूलाई भगवान केवल विश्वासको कुरा होइन, यो अनुभवको कुरा हो भने के तपाईँले पत्याउनुहुन्छ? तर तपाईँले मान्नुस् या नमान्नुस्, भगवानलाई विश्वासको भरमा मात्र पूजा गर्नुपर्ने आवश्यकता छैन, किनकि भगवान साँच्चीकै हुनुहुन्छ र भगवानलाई तपाईँले देख्न पनि सक्नुहुन्छ र भगवानको अनुभव पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहेकै रूपमा भगवान तपाईँको अगाडि प्रकट हुनुहुन्छ। राम, कृष्ण, विष्णु या शिव कुनै पनि भगवानको तपाईँले दर्शन पाउन सक्नुहुन्छ, तर यसको लागि तपाईँ तयार हुनुपर्छ र भगवानको अनन्य भक्ति गर्नुपर्छ। कुनै पनि भगवानको शरणमा गएर तपाईँले भगवानबाट ज्ञान प्राप्त गर्नुपर्छ। भगवानबाट प्राप्त भएको ज्ञानलाई दिव्य ज्ञान भनिन्छ। दिव्य ज्ञानले तपाईँको मन र बुद्धिलाई सफा बनाउँछ। तपाईँको मन शान्त भएपछि र बुद्धिमा केवल भक्ति भएपछि मात्र भगवानले तपाईँलाई दर्शन दिनुहुन्छ। भगवानको दर्शन पाएपछि तपाईँको जिन्दगी नै बदलिन्छ। तपाईँको सोच विचारहरू सबै बदलिन्छन् र पहिलाको जस्तो रहँदैनन्। भगवानको साक्षात् दर्शन पाएका मानिसहरू सोसल मिडिया अथवा समाचारहरूमा आउँदैनन्, त्यसैले यो ज्ञान गोप्य नै रहन्छ। भगवान छैनन् भन्ने मान्छेहरूले भगवानलाई बुझेकै हुँदैनन्। न उनीहरूसँग दिव्य ज्ञान हुन्छ, न उनीहरूले भक्ति गर्छन्, अनि भगवान छैनन् भन्न सजिलो हुन्छ। भगवान छन् कि छैनन् भन्ने कुरा बुझ्दै नबुझी पहिल्यै भगवान छैनन् भन्नु कत्तिको मूर्खताको कुरा हो, तपाईँ आफैले भन्नुहोस्। पहिला भगवान छन् कि छैनन् भन्ने कुरा बुझेर चेक गरेर अनि बल्ल पो भन्ने हो त भगवान छैनन् भनेर। यदि भगवान हुन्थेनन् भने यति ठुला ठुला मन्दिरहरू किन बन्थे? मानिसहरूले भगवानप्रति आस्था किन राख्थे? ऋषिमुनिहरूले हुँदै नभएको भगवानलाई मानेर आफ्नो जीवन बर्बाद किन गर्थे? त्यसैले भगवानलाई विश्वास गर्ने मात्र होइन, अनुभव गर्ने हो। हामीले मनाउने चाडपर्व दसैँ, तिहार, तीज, होली पनि भगवानले नै दिनुभएको हो। यी चाडपर्वहरूको मूल्य मान्यता छ कि छैन भनेर म भगवान नमान्नेहरूलाई सोध्न चाहन्छु। कृपया कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेको भए लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। बेल आइकनलाई पनि दबाइदिनुहोला। अर्को भिडियो लिएर म फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।